असार 24 गते बुधबारको रात तुलसीपुर–९ बेलुवाका जनक वली र उहाँको श्रीमतीको मोबाइल कोठाबाटै चोरी भयो। दुवैजना घरमा सुतिरहेका बेला चोरले कोठाभित्रै पसेर दुईवटै मोबाइल गायब पारेको थियो। राति नै बिउझँदा मोबाइल नभेटिएपछि ओली दम्पति छाँगाबाट खसे जस्तै हुनुभयो। तर त्यो चोरीको कथामा अर्को दिन तुलसीपुरकै एउटा कार्यालयमा एउटा यस्तो दृश्य देखियो जसले एउटा चलचित्रको रूप जस्तै लिएको देखिन्छ। घटनाको भोलिपल्ट अर्थात् असार 25 गते बिहिबार तुलसीपुर–७ निवासी प्रकाश रिजाल सधैँझैँ आफ्नो कार्यक्षेत्र ट्र्याक्टर व्यवसाय समितिको कार्यालयमा पुग्नुभयो। कार्यकक्षमा प्रवेश गर्दा उहाँको नजर पूर्वतर्फको ढोका नजिकै एउटा सामसुङ कम्पनीको मोबाइल फेला पर्यो, जसको बजार मूल्य करिब 56,000 रुपियाँ थियो। सुरुमा त उहाँलाई कार्यालयकै कुनै स्टाफको हो कि भन्ने लागेको थियो, तर घटनाले त्यति बेला नयाँ मोड लियो जब अन्दाजी 20-21 वर्षका एकजना अपरिचित युवक कार्यालयमा छिरे। ती युवकले सोझै त्यो मोबाइल आफ्नै भएको दावी गरे। विश्वास दिलाउन उनले एउटा कथा पनि बुने। गैराती बस पार्कको दोहोरी साँझबाट म घर फर्कँदै गर्दा चोरले मोबाइल लुट्न खोज्यो। म ज्यान जोगाउन भाग्दै थिएँ। यही कार्यालयको पूर्वतर्फको ढोकाको माथिबाट मोबाइलभित्र लुकाएर भागेको थिएँ। कार्यालय प्रमुख रिजाललाई सुरुमा त युवकको कुरा साँचो नै जस्तो लागेको थियो, तर लामो समय कार्यालय प्रशासन चलाउनुभएका रिजालको व्यावसायिक चेत र अनुभवले युवकको हाउभावमा केही शङ्कास्पद कुरा ठम्म्याइहाल्यो। ल ठिक छ, यस मोबाइलको नम्बर कति हो भन त? यो प्रश्न गरेपछि युवक अकमकायो र भन्यो, यसमा सिम कार्ड छैन। 56,000को मोबाइल बोकेर हिँड्ने मान्छेले सिम कार्ड नै छैन भन्नु आफैमा शङ्कास्पद थियो। रिजालको शङ्का झन गहिरियो। उहाँले थप परिचय माग्नुभयो। युवकले आफू एउटा बसको सहचालक भएको बतायो, तर जब रिजालले बस कुन हो, बसको नम्बर कति हो, चालकको नाम के हो भनेर केरकार गर्न थाल्नुभयो, तब युवक नाजवाफ भयो। उसले न बसको नम्बर दिन सक्यो न त चालकको। युवकको गतिविधि र बोली पूर्ण रूपमा शङ्कास्पद देखिएपछि रिजालले यसरी मोबाइल पाइँदैन, तिम्रो कोही अभिभावक लिएर आऊ अनि मात्र मोबाइल दिन्छु भनेर भन्नुभयो। तर अभिभावक बोकेर ल्याउने हैसियत ती युवकमा थिएन, किनकि त्यो मोबाइल उनको छँदै थिएन। एकैछिन है त, म बोलाएर ल्याउँछु भन्दै निस्किएका युवक त्यसपछि फर्केर आएनन्। उनी मध्यरातमा मोबाइल चोरी गरेर भाग्दै गर्दा पक्राउ पर्ने डरले हतारमा त्यो मोबाइल छाड्न बाध्य भएको सहजै अनुमान लगाउन सकिन्छ। ती युवक गायब भएपछि रिजाल मोबाइल लिएर नजिकैको मोबाइल पसलमा पुग्नुभयो। त्यहाँ व्यवसायी पूर्णबहादुर रसाइलीलाई घटनाको विवरण सुनाएपछि रसाइलीले पनि घटना शङ्कास्पद रहेको ठहर गर्नुभयो। तत्कालै उहाँले त्यो मोबाइलको तस्बिर खिचेर तुलसीपुरको मोबाइल व्यवसायको आधिकारिक ग्रुपमा सेयर गरिदिनुभयो। डिजिटल सञ्जालको यही सक्रियताले काम गर्यो। तुलसीपुरकै नन्दनी मोबाइल पसलका सञ्चालकले उक्त मोबाइल आफ्नै पसलबाट बिक्री भएको पहिचान गर्नुभयो। पसलको रेकर्ड पल्टाएर हेर्दा मोबाइल धनी तुलसीपुर–९ बेलुवाका जनक वली भएको पत्ता लागेको थियो। त्यसपछि व्यवसायी र रिजालको समन्वयमा ओलीलाई कार्यालयमा बोलाइयो। कार्यालय आइपुगेका ओलीले जब मोबाइलको प्याटर्न लक खोल्नुभयो तब प्रमाणित भयो मोबाइल उहाँकै हो। हराएको मोबाइल अर्कैको हातबाट घुम्दै फिर्दै आफ्नै हातमा आइपुग्दा जनक ओलीको अनुहारमा खुसी छाएको छ। तर उहाँको श्रीमतीको मोबाइल अझै पनि भेटिएको छैन। मेरो मोबाइल त भेटियो, तर श्रीमतीको मोबाइल अझै भेटिएको छैन, ओलीले भन्नुभयो। एउटै कोठाबाट दुईवटै मोबाइल गायब भएकाले लैजाने व्यक्ति पनि एउटै रहेको सहजै अनुमान लगाउन सकिन्छ। असार 31 गते बुधबारका दिन कार्यालय प्रमुख रिजालले उक्त मोबाइल इलाका प्रहरी कार्यालय तुलसीपुर मातहतको बस पार्क बिटका इन्चार्ज दिग्विजय केसीलाई बुझाउनु भएको थियो। प्रहरीकै रोहबरमा ओलीले आफ्नो सामान फिर्ता पाउनु भएको छ।